म 28-29 वर्ष पुगेँ होला, तर के अरे आजसम्म चाहिँ मैले मौका मिलेको थिएन भनौँ होइन, आजसम्म चाहिँ पाएको थिइनँ।
मेरो मेरो फर्स्ट चाहिँ
यसपालि चाहिँ मौकाले गर्दाखेरि भेट हुन पाइयो आमा खुवाउने औँसीमा।
दुइटा पनि
मम्मी अब यस्तै छौँ हामी छोराछोरी होइन,
यसमा चाहिँ यो बन्टी मिक्स गरेर
सधैँभरि बाँचिराखौँ बाँचिराखौँ, सन्चो सुस्ता भइराखौँ, भइहाल्छ। अब यो सानो विवेकले पनि गर्छ अब छोरी।
सधैँभरि बाँचिराख्नु, हामीले पनि सधैँभरि आमा बाउ भनेर भन्न पाइराखियोस्, भनेको मान्नु, रक्सीहरू नखानु, आफ्नो स्वास्थ्यको केयर गर्नु, सधैँ खुसी हुनु है। हामीले खुसी दिन नसके पनि सधैँ खुसी भएर बस्नु है। बुवा पनि अब बल्ल बल्ल निको हुनुभएको छ,
भएन, हुन्छ हुन्छ आमा छोरा भयो भने हाल्छ
बल्ल बल्ल निको हुनुभएको छ, औषधिहरू खानु। के भन्नु अब रक्सी नखाइदिनु, हामीले छोराछोरीले भनेको नि केही कुराहरू मानिदिनु न।
सन्चो भएको छ होला। अब
अब हामीले त अब खुसीहरू भन्न त अब दिन सकिँदैन होइन।
ठिकै हो नि, नानीहरूको भनेको राम्रै हो नि त। त्यो त के हो, हामीले पनि त त्यो सोचेर गर्नु पऱ्यो।
खानु ल। अब फेरि फेरि पनि यसै गरी मौका पाइराखौँ।
सन्चो सुबिस्ता हौँ ढाका हो गरिन्छ हौ नानीहरू, चित्त नदुखाउ न, हामीले सोचेर गर्छौँ नि हौ। त्यो त त्यस्तो नसोच न, हिम्मत छ, डर गरेर गर्नुपर्छ।
अब तपाईँहरूले त्यसरी सपोर्ट दिनुभयो भने पो हामीले पनि अलिक आँट लाग्छ त। यो चाहिँ अब हामी छोराछोरीको तर्फबाट सबैजनाले सम्झिराखेको छ, सबैजना टाढा भए पनि कुरा हुन्छ कि हुँदैन।
नबनाउनु।
चिन्ता नमान्न, सन्चो सुबिस्ता गरिन्छ क्या।
हजुर बाबु।
भाइ दाईहरू टाढा छ, उनीहरूले पनि धेरै सम्झिरहेछ है।
हिम्मत त्यो कुनै कुराहरू चिन्ता नमान तिमीहरूले, गरिन्छ क्या।
चुरा त लगाइदिनु न।
सन्चो चाहिँ हुन, अब त सन्चो भइएको पनि छ, हिम्मत ठुलो बढेको छ।
सन्चो सुबिस्ता हुनु पाऊ, यस्तै मौका मिलिराखोस्।
मेरो पनि सदा ठुलो हिम्मत बढेको छ कि गरिन्छ होला भन्ने मैले सोच गरेको छु।
हजुर।
तपाईँहरूले हामीलाई यसरी हिम्मत दिए पो अनि उयो लाग्छ त हामीलाई पनि।
मेरो साथी चाहिँ मेरो पेज पनि फलो गर्नुहोस् अनि तिनजना फलो गर्नुहोस् र 19।
होइन त्यो उ गरेर मलाई त किन पर्दैन क्या नानी, यो त बनाइदिन्छ कि यो आमा मात्रै गर्दा भइहाल्छ नि।
लिनु न। एउटा हामीले चाहिँ
हाँस्दै दिन्न हो, हाँस्दै दिन्न होइन।
सम्झना स्वरूप एउटा फोटो फ्रेम बनाइदिएको छौँ, सम्हालेर लानु पो सक्नुहुन्छ कि सक्नुहुन्न हौ त।
लानु चाहिँ सक्नु हो भने त उहाँ घरमा त सेफ भइहाल्छ, गाडीमा सेफ हुनु पऱ्यो।
गाडीमा
बाबाले काखमा राखेर लानु भने होला, नत्र त।
हुन्छ त्यो
अब अरू त यस्तै त्यस्तै हो, जे जस्तै भए पनि छोराछोरीप्रति खुसी हुनु।
कुरो बुझेर गर्नु पर्यो हामीले पनि अब त नानी
हजुर।
हामीले गर्नु सक्ने भनेको अब यहाँभन्दा गर्न सकिँदैन।
थुप्रो गरिराखेको छ, गरेको छैन भन्दैन, अप्ठ्यारो लाग्छ।
मैले
थुप्रो गरेको छौँ, बाँचिएको छ।
ठुलो पो रहेछ त फ्रेम त।
अझै पनि बाँचिएको छ भन्दा पनि अझै पनि बाँच्ने कोसिस गर्नुपर्छ नि।
जम्मा रहेछ त।
जे होस् हामीलाई चाहिँ केसम्म लाग्छ भने चाहिँ हामीलाई चाहिँ हामी बाँचिन्जेल चाहिँ हामीले चाहिँ बाबुआमा भन्न पाइराखौँ।
भइहाल्छ नि, चिन्ता नगर्नु न, बाँकी छ अब त त्यति साह्रो भएर त उ गर्दा थियो अब त।
त्यही कारणले चाहिँ अलिकति आफ्नो ज्यानको ख्याल राखिदिनु। अब तपाईँहरूलाई भन्दा नि हामीलाई एकदम महत्त्वपूर्ण छ कि तपाईँहरूको शरीर भनेको चाहिँ, शरीर तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट भनेको चाहिँ हामीलाई एकदमै ऊ छ क्या, इम्पोर्टेन्ट कुरा चाहिँ हामीलाई हो। ल दुईजनाले पनि सपोर्ट। यो चाहिँ हामी सबैजना छोराछोरीको तर्फबाट, नाता नातिनी जति पनि छौँ सबैको तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ सम्झना स्वरूप एउटा चिनम बनाइरहेको छौँ। तिमी अब पढ त पढ।
अब।
तपाईँ हाँस्नु भाइको केक काटेर है।
त्यो सुरानी खोलेर लगाइदिनु। पढेर सुनाउनु त एकचोटि।
मैले सुनाउनु?
अँ त पढेर सुनाइदिनु त। यस्तो अगाडि राखेर राख्नु न। हस् तेरी।
आमा बाबुको माया र आशीर्वादले हाम्रो लागि सबैभन्दा ठुलो शक्ति हो र हामी त्यो शक्तिलाई
अनिसको भाइ।
आजैदेखि
चस्मा थियो त बाबाले।
मेहनतको
चस्मा लाउनु नि।
आयुषको दाइ अनिसको भाइ भने दाइ भने।
हल्ला नगर भनेको।
सफलतामा
फेरि सुरुदेखि पढ्नु न।
आमा बाबा हाम्रो ईश्वर हो। ईश्वरलाई सधैँ हामीले पुजी शरण पाउँ। सङ्गीतमा माताहरू हामीले सधैँ रक्षा गरौँ।
नहल्लाउ न। ल।
तिम्रो ऋण तिर्न सक्दैनौँ आमा हामीले। दस धारा दुध पिलायो आमा तिमीले।